Hello, welcome to my new vlog. It's me Special. अहिले चाहिँ म सिलढुङ्गा जाँदैछु। घरमा यत्तिकै बसिरहेको थिएँ अनि मलाई सिलढुङ्गाको चाहिँ अहिलेसम्म ड्रोन सट आएको जस्तो लाग्दैन कि, अनि त्यही भएर अनि त्यो गाउँठाउँलाई अलिअलि एक्सप्लोर त गर्नु परि नै हाल्यो भनेर अनि दिउँसो यत्तिकै बस्नुभन्दा बरु म बाहिरतिर जान्छु भनेर सोचेर चाहिँ निस्किन लागेँ है। अनि मैले दाइले जाऊँ भन्थ्यो, त्यो मानेन, कति पनि मानेन, जस्तो एक्लै नै जान लाग्छु। ऊ त्यो माथि डाँडा कि सिलढुङ्गा चाहिँ, अनि यहाँबाट ब्याट्री भ्याउँदैन नि त, अनि त्यही भएर बरु ऊ त्यहाँनिर नै जान्छु। अनि त्यस कस्तो हिँड्न नै मजा लाग्छ कि मलाई, अझै खुट्टा नदुखेको भए त म कहाँ कहाँ पुगिदिन्थेँ होला। अनि त्यही नै हो। कपाल नि कति लामो भइसकेछ मेरो, अनि काट्न मन त लाग्दैन, त्यही भएर कपाल नि काटेँ होइन मैले चाहिँ है। त्यही नै हिजो गाउँ आएको थिएँ, अनि आज चाहिँ पुरै गाउँ टुर गरिरहेको छु। सो मैले योभन्दा अगाडिको भ्लगमा गाउँको फुटेजहरू हालेको थिएँ है। त्यही नै घाम लागिरह, बल्ल 2:30 भयो कि। अनि गाउँमा आइसकेको कस्तो आनन्द फिल हुन्छ कि मलाई। अनि हिँड्न मन लाग्छ, बाहिरतिर डुल्न मन लाग्छ, कोही पनि छैन। लुरे भाइ भइदिए चाहिँ उरोमा जान्थ्यौँ, लुरे भाइ चाहिँ बेसरमा छ। अनि हिजो लिएर आउँथेँ मैले, तर ऊ फुटबल खेल्न जान्छु भन्थ्यो कि, त्यही भएर अनि मैले नलियाएको त्यसलाई। अनि त्यहाँ एक्लै भयो, दादा जाऊँ भनेको मान्दै मानेन। अनि मोबाइलमा डाटा पनि छैन, घरमा के गरेर बस्ने, बरु बाहिर बाहिर गइदिने, टाइम पास नै हुन्छ, चिल नै हुन्छ है त। अहिले चाहिँ म पहिला पहिला एकदमै काम गर्न आउँथेँ यो ठाउँतिर कि, मकै गोड्न आउँथेँ, अनि के के गर्न आउँथेँ क्या। रमाइलो माहौल थियो त्यो टाइममा है। हामी सबैजना के त्यति बेला सानो थिएँ, त्यसम्म नै आउँथ्यो होला हौ म त याद हो। तल देखिरहेको गाउँ चाहिँ छेत्री गाउँ हो है। छेत्री गाउँबाट त मलाई कसले नै हेर्दैन होला सायद, हेर्नुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला। अनि मैले अगाडिको भिडियोमा छेत्री गाउँको ड्रोन सट पनि लिएको छु थोरै। पहिला यहाँ मकै गोड्न आइन्थ्यो होइन, यसपालि चाहिँ यहाँ मकै नै नरोपेर रहेछन्, यहाँको काम गर्ने मान्छे छैनन् जस्तो लाग्यो यसपालि। अनि त्यही नै हो, अब कति टाइम लाग्छ सिलढुङ्गा पुग्न चाहिँ, खुरु खुरु जान्छु, लुरु लुरु जान्छु, त्यसपछि फर्किन्छु। म चाहिँ सानैबाट मेरो त्यति धेरै साथी नै छैन, त्यो भएर एक्लै एक्लै हिँड्नुपर्छ। अनि कतिजनाले चाहिँ दिदीहरूसँग मात्रै हिँड्छ, सुन्नु साथी नै दिदीहरू हो। अनि यहाँ नि प्रतिमाहरू भइदियो भए पक्कै उनीहरू चाहिँ आउँथ्यो क्या, तर अहिले चाहिँ कोही पनि छैन, प्रतिमाको बिहे भइसक्यो, रेणु बाहिर छ। त्यही नै हो है। यस्तो दामी छ भ्यू, घाम कस्तो चर्को लाग्यो। अब म खासै टाढो त जाँदिनँ है, यही गाउँमा चाहिँ पुग्नु पर्दैन होला सायद। ऊ त्यो रोड छ नि त्यहाँ देखिरह, यहाँबाट क्यामेराबाट राम्रोसँग नदेखि होला। एउटा हातमा मेरो ब्याग छ कि, त्यही भएर मैले जुम गरेर देखेँ होइन। त्यहाँसम्म चाहिँ पुग्छु अनि त्यहीबाट खिच्छु, उता चाहिँ पुग्दिनँ म। त्यति गाउँ देख्न सक्नुहुन्छ। मतलब यो क्यामेराबाट नि जुम हुन्थ्यो होइन र, यहाँ छेत्री गाउँ चाहिँ यही हो है। त्यो माथि सन्जबु छ, उता के के छ हाम्रो गाउँ त्यहाँ। अनि मलाई पहिल्यैबाट के मेरो युट्युब फ्यामिलीले चाहिँ एउटा कुरा भन्नु मन लाग्थ्यो कि जति पनि मलाई हेर्नुहुन्छ नि त, जस धेरैले त हेर्नुहुन्न, 40-30 जना भने पनि जति पनि हेर्नुहुन्छ नि त, अनि उहाँले चाहिँ मलाई फिडब्याक चाहिँ दिनु पऱ्यो क्या, अब कस्तो चाहिँ अब नेक्स्ट कन्टेन्ट कुन चाहियो, अनि अब भ्लगमा के के कुराहरू चाहिँ सुधार्नु पर्ने छ, त्यो चाहिँ के कमेन्ट गर्नु कि पर्सनल इन्स्टाग्राममा मेसेज गरे पनि हुन्छ है। इन्स्टाग्राममा पनि आइडी यही नै छ, यस विशाल नै छ। अनि टिकटकमा मेसेज गर्दा पनि हुन्छ, तर एउटा सजेसन चाहिँ हुनु पऱ्यो कि भाइलाई एउटा सजेसन चाहिँ दिनु पऱ्यो, भाइ भान्जो मामाहरूले पनि कमेन्ट गर्नु पऱ्यो, ल भान्जो यो यो कुरा भएन, त्यो कुरा चाहिँ अलिक सुधार्नु पऱ्यो, मेरो टाइटलदेखि लिएर सबै कुराहरूमा अलिअलि सुधार है भनेर चाहिँ जस तपाईँहरूले भनिदिनु भयो भने चाहिँ मैले त्यो कुराहरू चाहिँ सुधार्छु अभियसली है।
किनभने मलाई त्यति राम्रोसँग मलाई केही कुरा पनि थाहा हुन्न नि त तपाईँहरूले जतिको जस बिस्तारै गर्दैछु। अनि त्यही भएर तपाईँहरूले चाहिँ सिकाउनु भयो भने झनै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अनि त्यही कमेन्ट छोड्न नबिर्सिनु होला अनि सिकाउनु होला। एकदमै धेरै मैले जानिरहेन कि कति कुराहरू, त्यो कुराहरू तपाईँहरूले सिकाउनु। अनि कुन ठाउँलाई एक्सप्लोर गर्नुपर्ने हो, कस्तो ठाउँलाई एक्सप्लोर गर्नुपर्ने त्यो कमेन्ट गर्नु। मिलेसम्म म त्यहाँ जान्छु, तपाईँहरूले भनेको ठाउँमा चाहिँ म पुग्ने कोसिस चाहिँ गर्छु है। अहिले चाहिँ म यस्तो दामी जङ्गलमा है। अनि तपाईँहरूको सबै कुराहरूको चाहिँ एकदमै आवश्यक चाहिँ पर्छ क्या मलाई तपाईँहरूको सहयोगको चाहिँ। अब भिडियो त अभियसली पनि हेर्न परि नै हाल्यो है, अलिअलि जस प्रगतिको लागि तपाईँले भिडियो हेरिदिनै पर्छ। अनि तपाईँहरूकै साथ सपोर्ट भयो भने चाहिँ अझै राम्रो गर्न सकिन्छ, नत्र चाहिँ के पनि हुन्न, त्यही नै हो। जस अलिअलि कमेन्टहरू चाहिँ मजाले नै चाहिन्छ। तपाईँले यो गर्दा ठिक हुन्छ, त्यो गर्दा ठिक हुन्छ भन्नुभयो भने चाहिँ मेरो भ्लग पनि राम्रो हुन्छ होला। अनि अब कति कुराहरू चाहिँ कस्तो हुन्छ भने खिच्न मिल्दैन, अनि त्यो कुराहरू चाहिँ अलिक देखाउन पनि नमिल्ने हुन्छ। अनि कति कुराहरू चाहिँ मेरो कपिराइट हानिदिरहेको हुन्छ क्या थुप्रै। अनि त्यही भएर भ्लगहरू चाहिँ एकदमै फिल्टर गरेर आउँछ कि मेरो भ्लगहरू। त्यो र भ्लग चाहिँ अलिक हाल्नै मिल्दैन मेरो। यहाँ चाहिँ यस्तो सुन्दर क्युटी पाई खोलामा आइसक्यो है। यो खोला जस्तो राम्रो छ होइन। यो मुनितिर चाहिँ हामी पहिला सायद न्युरोहरू टिप्न आउँथ्यौँ क्या यहाँतिर पहिला। अनि यहाँ चाहिँ यस्तो सानो पुल छ है काठको। यो पुल नै एकदमै राम्रो छ। सिलढुङ्गालाई एक्सप्लोर गर्नु पर्यो। सिलढुङ्गाबाट को कोले हेरिराख्नु प्लिज कमेन्ट गर्नु होला यार। अनि मेरो साथीहरू छ क्या सिलढुङ्गामा, रूपक छ है, केटा साथी चाहिँ रूपक छ। अनि ऊ चाहिँ कहाँ छ मलाई थाहा नै छैन। हामी फेसबुकतिर नै कन्ट्याक्ट नै भएन क्या, त्यही भएर अब ऊ कहाँ छ थाहा छैन नि त। घरमै भइदियो भए चाहिँ म त्यो म्यासेजहरू गइरहेको चाहिँ म उसलाई भन्थेँ भेटौँ भनेर, तर ऊ कहाँ छ मलाई थाहा छैन। यो पुल हेर्न सक्नुहुन्छ, पुल यस्तो छ, खोला यस्तो छ। सिलढुङ्गा गाउँ आइपुग्न लागिसक्यो है। अनि मैले एउटा कुरा बिर्सेछु, सिलढुङ्गामा चाहिँ एउटा भ्लग गर्ने हुनुहुन्थ्यो है ईश्वरले पनि भ्लग गर्नुहुन्थ्यो। मैले चाहिँ अलि बिर्सेछु क्या। त्यसो भए चाहिँ अहिले विदेश हुनुहुन्छ होला सायद, दुबई। अनि दुबईबाट पनि भ्लग गरिराख्नु भएको छ। सो उहाँले चाहिँ गाउँको ड्रोन सट चाहिँ देखाउनु भएको थिएन, जस म चाहिँ जाइपुगेँ, तर गाउँको एक्सप्लोर चाहिँ गरिराख्नु भएको थियो ईश्वरजीले पनि। पुरै काम चलिरहेको थियो हाम्रो यहाँतिर है। अनि जुमै हुन्न त किन हो, काम चलिरह। अब त कामको सिजन चल्यो नि त, अनि सबैजना काम गरिरहेको हुन्छन्। म चाहिँ त्यहाँ जान्छु अनि त्यहाँबाट के मान्छेले के को हो त्यहाँबाट जाने रे के। मेरो साथी त होइन त्यो जोध्ने, को चाहिँ रहेछ को? तिमीले प्लिज यो भ्लग हेर्छौ भने चाहिँ कमेन्ट गर है, तिमी जोध्ने चाहिँ को हो, कमेन्ट चाहिँ गर है, जोध्ने चाहिँ को हो। सर चाहिँ म जान्छु पहिला फर्स्ट अफ अल सिलढुङ्गा जान्छु है त। अनि मेरो कपाल देखेर कतिले रिस उठिरह होला है, मलाई पनि रिस उठ्यो कि कपाल बिग्रेको देखेर। भर्खरै नुहाएर हिँडेको झन् यस्तो घिनलाग्दो भयो कि। केही छैन, कपाल यस्तै हुन्छ। स्पेसली हाम्रो मामा अब यस्तो रिस उठिरहेको कि भन्छ यस्तो कपाल बनाएर हिँड्यो भनेर। म काट्छु अब, म बेसर गएर कपाल काट्छु। अहिले चाहिँ गाउँमा छु। हाम्रो गाउँको रोड चाहिँ यस्तो सानो देखायो 0.1बाट चाहिँ। अहिले चाहिँ म सिलढुङ्गा आइसकेँ है। कसको मकैबारी हो थाहा छैन, यो फेरि गाली हाल्ला नि मैले। सिलढुङ्गा आइसक्यो। अब चाहिँ म ड्रोनको भ्यू देखाउँछु। सिलढुङ्गालाई फर्स्ट सर्ट नै ड्रोन भ्यू हेर्नु। अनि त्यसमा गाउँमा त जान्न होला यार, झोर लाग्छ मतलब अलि डर लाग्छ मान्छे मान्छे छन् कि भनेर। कपाल चाहिँ लास्ट नै भएर चाहिँ अब ड्रोन भ्यू हेर्नु होला सोल्टिङ्गाको। सो मैले चाहिँ ड्रोन सट नै हानी भ्याएँ। अब चाहिँ म फर्किँदैछु, गाउँमा चाहिँ गएन, अलिक कोही पनि नहोला घरतिर, फेरि चोरायो होला नि, अनुहार त्यस्तै छ रेडी अझै। सो त्यही नै हो, अब ड्रोन सट हाने है। क्या क्या सोचिरहेको क्या, कस्तो लाउड छ क्या हाम्रो ड्रोनको साउन्ड चाहिँ। आया, यस्तै भयो क्या त्यो बाइकबाट लड्दा नि यस्तो खुट्टो फर्क्यो। अनि त्यही नै हो, भ्लगमा सुधार्नु पर्ने कुराहरू चाहिँ कमेन्ट गर्नु होला है। अनि मैले नि अब तपाईँको कमेन्ट अनुसार सुधार्छु। सो आजको लागि चाहिँ भ्लग यति नै हुन्छ। सोल्टिङ्गाबाट कतिजनाले हेरिराख्नु भएको छ, एकदमै कमेन्ट गर्नु होला है। गाउँलाई एक्सप्लोर चाहिँ गर्नुपर्छ भन्ने सोच राख्ने मान्छे चाहिँ म हो। यदि तपाईँहरूलाई अझै भन्दा खतरा डकुमेन्ट्री बनाउन मन छ भने प्लिज कन्ट्याक्ट गर्नु होला। मेरो युट्युबको बायोमा पनि नम्बर छ, डिस्क्रिप्सनमा पनि नम्बर छ, सबै ठाउँमा मेरो नम्बर छ। अनि शिशिर दाईको पनि छ। अनि फोटोग्राफी विथ शिशिर भनेर फेसबुकमा पेज पनि छ, तपाईँ शिशिर गैरी पनि छ है, त्यहाँ पनि गएर चेक गर्नु सक्नुहुन्छ, त्यहाँ हाम्रो पुरै डिटेलहरू हुन्छ। अनि त्यही नै हो, अब चाहिँ म टक्क लगाएर घर जान्छु। कस्तो रमाइलो भाइब्स छ क्या चारैतिर। अनि नेक्स्ट भ्लगमा भेट्नु नै पर्छ, अहिलेको लागि चाहिँ यति नै। So thank you for watching this video everyone, thank you, bye bye. च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।